त्यो सामाजिक सञ्जालको प्रयोग पनि एउटा महत्त्वपूर्ण कारण हुनसक्छ अथवा सामाजिक सञ्जाल महत्त्वपूर्ण कारण हुनसक्छ यो मानसिक समस्या आउनुमा?
यसको डिफ्रेन्ट डिफ्रेन्ट पार्ट छ है। यसको साइकेट्री त्यो अघि हामीले डोपामिनको कुरा गरेको थियौँ नि, त्यो डोपामिनको पार्ट छ एउटा यो होइन त। हरेक नोटिफिकेसन्सहरू आउने बेलामै अलिकति डोपामिन रिलिज हुन्छ अरे कि। त्यस पछाडि अब स्मार्टफोन्सहरू यति धेरै छ, अनि त्यस अब एप्सहरू यति धेरै छ, हामी कन्सटेन्टली एपहरू स्विच गरिरहेको हुन्छौँ। त्यो एप स्विच गर्ने बेलामा चाहिँ तपाईँको न्युरोन्सहरूले कसरी काम गर्छ, अथवा तपाईँ चाहिँ एउटा रिलबाट अर्को रिल स्क्रोल गर्दाखेरि होइन, त्यस एउटा टिकटकबाट अर्को टिकटकमा उहरू गर्दाखेरि अनि चाहिँ न्युरो ट्रान्समिटरको लेभल अफ वर्क पनि त्यही अनुसार हुन्छ। अनि सोसियल मिडियामा अब बाँकी भनेको त्यो अब सोचाइको कुरा गर्ने हो भने चाहिँ राम्रो देखिनु परेको छ सोसियल मिडियाको लागि होइन, तपाईँले त्यसको लागि छुट्टै मिहिनेत गर्नु पऱ्यो। त्यस पछाडि अब 2 मिनटको रिलको लागि मान्छेले लाखौँ खर्च गर्छन् होइन। त्यस पछाडि आएर अनि त्यस पछाडि कम्पेरिजन हुन्छ होइन, कम्पेरिजन हुन सक्ने भयो भने त त्यो स्ट्रेस र डिस्ट्रेसको कुरा के फेरि होइन। त्यस पछाडि अनि चाहिँ त्यसो अब डिस्ट्रेस हुँदा योभन्दा अनि चाहिँ राम्रो कन्टेन्ट कसरी बनाउने मैले भन्ने कुराहरू आउँछ। अनि त्यसले गर्दा सोसियल मिडियामा कम्पेरिजन एउटा आउँछ, अनि एउटा ट्रेन्ड बस्छ। अनि ट्रेन्ड बसिसके पछाडि तपाईँ एउटा कपडाको ट्रेन्ड बस्ला, एउटा भिडियो बनाउने डान्स स्टेपको ट्रेन्ड बस्ला, एउटा खाना खाने अनि चाहिँ खानाको ट्रेन्ड बस्ला। त्यो ट्रेन्डमा फलो गरेन भने मैले के समाजले मलाई स्वीकार्ला भन्ने जस्तो फियर अफ मिसिङ आउट भन्छ क्या, अनि चाहिँ फोमो भन्छ नि, फियर अफ मिसिङ आउट भन्ने।
फोमो।
त्यो फोमो चाहिँ यङ्स्टर्सहरूमा त त्यसको एकदम बिग डिल हो खासमा त्यो होइन। त्यो अब हामी अथवा हामीभन्दा माथिको एजमा त अलिक त्यति नहोला, तर यङ्स्टर्सहरूमा त्यो अनि चाहिँ फियर अफ मिसिङ आउटले एकदम ठुलो रोल खेलेछ। अनि त्यो अल्टिमेटली गोइङ टु साइकेट्रिक इलनेसमा होइन, त्यो साइकेट्रिक इलनेसमा जानको लागि चाहिँ सोसियल मिडियाको एकदमै ठुलो रोल छ।